चुकाल्दै जुट्दै गरेर इन्टरनेटमा देखाउनु पर्छ।
सरकार छ भने 2 दिनमा सकिन्छ, ढुक्क हुनुहोस्। यदि सरकार छैन भने भोलि लडाइँ हुन्छ, यहाँ काटाकाट हुन्छ, मान्छे मर्छन्।
आज मेरो एउटा पानी खाने पैसा पनि छैन, गाडी भाडा पनि छैन, कति पीडा छ। अब म बुढेसकालमा चाहिन्छ भनेर राखेको पैसा आज आँखा अपरेसन गर्नु खोज्दा पनि कसैलाई मागेर नि पाउँदैन।
म रोगी छु, मलाई यहाँ मारे मारे उ गरिरहेछ। मेरो घर पनि छैन, के पनि छैन, मलाई यहाँ पैसा चाहियो।
औषधि गर्न पैसा छैन। म पनि 80 वर्षको मान्छे हो, म रोगी छु। हिजो हस्पिटल गएँ, मसँग पैसा भएन, मेरो पैसा सबै सहकारीमै छ।
जसलाई पोलेको छ त्यसमाथि राजनीति गर्नेहरू यी मानव होइनन्, यी जनावर हुन् भन्छु म चाहिँ।
ए सरकार भइ बोलेको तेरो भाग्य भन्दाबाट मुला सरकार अपुत्र, अपुत्रलाई कति धन चाहिएको?
अन्याय अत्याचार जुल, साह्रै अन्याय अत्याचार जुल। मेरो पैसा दिनुपर्छ, मेरो 1.5 लाख पैसा बाँकी छ, त्यसले खाएको छ। पैसा ब्याज पनि छैन, के पनि छैन, 4 वर्ष भइसक्यो। अन्याय अत्याचार त गर्नु हुँदैन नि। जहिले पनि दिन्छु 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 भन्दा भन्दै त्यस्तो चाहिँ मलाई उ गर्यो। अन्याय अत्याचार त गर्नु हुँदैन नि।
यो जनता मरोस् भन्ने नेता छ, के हो? कसो गर्नु खोजेको? जनता मार्नु पिट्नु खोजेको? प्रहरीलाई पिट पिट भन्दा मात्रै हराउने, पीडितलाई पिट चुट भन्ने यस्तो आँसु झार्ने बनायो। यो आँसु त पच्दैन पच्दैन पच्दैन। सुरेन्द्र भण्डारी हो, त्यसलाई 5 दिन सुनेर छोड्यो। आज नखाएको त्यो बिचरा रविलाई धोएको छुटै पार्छ। नाम तोक्नुपर्छ, नाम नतोकेर के गर्ने? नाम नतोकेर हुन्छ?
अब अहिले लगेर ती मान्छेहरूलाई नखुको जेलमा मासु र भात खुवाएर सुरक्षा दिएर मजाले राखेको छ। तपाईँ गएर हेर्नुहोस्, गयो कार्यालयमा सिलबन्दी गरेको छ, दुनियाँ रोका छन्।
मेरो पैसा दिनुपर्छ, मेरो 1.5 लाख पैसा बाँकी छ, त्यसले खाएको छ। पैसा ब्याज पनि छैन, के पनि छैन, 4 वर्ष भइसक्यो। अन्याय अत्याचार त गर्नु हुँदैन नि। जहिले पनि दिन्छु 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 भन्दा भन्दै त्यस्तो चाहिँ मलाई उ गर्यो। अन्याय अत्याचार त गर्नु हुँदैन नि।
के हो भन, उत्तर दे ए सरकार, ए ओली, त मर्छस् कि त्यो सिट छोड्छस्? भन, उत्तर दे। रात दिन कसरी गरौँ के खाउँ भन्नेमा छ, राति निद्रा बिना भएको छ।
पीडा कस्तो हुन्छ यहाँहरूले पनि महसुस गरिरहनु भएको छ।
पशुपतिनाथको कृपा छ मेरोमा। यस्तो बुढी मान्छेको आँसु खाएकोलाई त पिरौलामा छाला तर्दै पिट्दै, छाला तर्दै पिट्दै इन्टरनेटमा देखाउनु पर्छ जस्तो मलाई लाग्छ। फसेको छ। आज मेरो एउटा पानी खाने पैसा पनि छैन, गाडी भाडा पनि छैन, कति पीडा छ भन्ने कुरा त त्यतिमा बुझिहाल्नुहोस् हजुरहरूले। अब म बुढेसकालमा चाहिन्छ भनेर राखेको पैसा आज आँखा अपरेसन गर्नु खोज्दा पनि कसैलाई मागेर नि पाउँदैन। त्यस्तो पीडा भएको छ मेरोमा। राति निद्रा दियो भएको छ। रात दिन कसरी गरौँ के खाउँ भन्नेमा छ, राति निद्रा बिना भएको छ। यस्तो बुढी मान्छेको आँसु खाएकोलाई त पिरौलामा छाला तर्दै पिट्दै, छाला तर्दै पिट्दै इन्टरनेटमा देखाउनु पर्छ जस्तो मलाई लाग्छ। हो कि होइन? लु भन्नुहोस् त। मार्ने होइन, झुन्ड्याउने होइन, भगाउने होइन, त्यसलाई इन्टरनेटमा देखाएर, जुन खाएको मान्छेलाई इन्टरनेटमा देखाएर छाला तर्दै जुट्दै, छाला तर्दै जुन चुकाल्दै जुट्दै गरेर इन्टरनेटमा देखाउनु पर्छ जस्तो मलाई लाग्छ। हजुरहरूले साथ दिनुहोस्, सहयोग दिनुहोस्, हजुरहरूको कृपा हुन्छ। जे होस् पशुपतिनाथको कृपा छ मेरोमा माथि। तर हेर्नुहोस्, यस्तो बिजोग र विभेद जनतामाथि भइराखेको आक्रमण, यो जनता मरोस् भन्ने नेता छ यो देशमा। जनता मरोस् भन्ने संविधानमा केही बोलेको छैन। सहकारी पीडितलाई भन्ने संविधानमा खोइ बोलेको? ए सरकार खोइ बोलेको? तेरो भाग्य भन्दाबाट मुला सरकार अपुत्र, कति तेरो पैसा चाहिएको? ए सरकार नाम नतोकौँ, अपुत्रलाई कति धन चाहिएको, यो मात्रै विचार गरेको छु मैले।
ए सरकार के हो, कसो गर्नु खोजेको? जनता मार्नु पिट्नु खोजेको? प्रहरीलाई पिट पिट भन्दा मात्रै हराउने, पीडितलाई पिट चुट भन्ने। सहकारीको मेन पोइन्ट त सहकारीको खाएको मान्छेलाई पो पिट्ने, छाला तर्ने, नुन चुकाल्ने, नहो र पाप। लु हो कि होइन भन्नुहोस् त? मैले हो जस्तो मलाई लाग्छ। यो नेपालमा नेपाली भूमिको मान मर्यादा गर्दै म बाँचेको छु, त्यही पनि बाँच्न दिएन। यस्तो आँसु झार्ने बनायो, यो आँसु त पच्दैन पच्दैन पच्दैन। सहकारीको पीडितको पैसा फिर्ता गर सरकार, फिर्ता गर। कानको मुला तेरो कानको बत्तोरोले हानेको छ, तेरो कान भुत्तेको छ। के हो भन, उत्तर दे सरकार। ए ओली बुढो मर्नु लागेको कात्रो ने बुढो अपुत्रो, त मर्छस् कि त्यो सिट छोड्छस्? भन, उत्तर दे हामीलाई। जुन मेरो मनमा त लागेको छ, त्यो खाने सहकारीको पीडितलाई हेटलाई त्यो बिचरा रविलाई दुःख दिएको छ, त्यो रविलाई। ल मेरो पीडित मात्रै भन्नुहोस् भन्दै हुनुहुन्थ्यो, एउटाको पीडित होइन, म यो जनताभरिको पीडित देखेर मेरो आत्मा सहनु सकेको छैन। खुन उम्लेर आउँछ, छाती कुटेर मरौँ कि जस्तो लाग्छ। तर हेर्नु, एउटाको आन्दोलन मात्रै होइन यो आन्दोलन, यो आन्दोलनलाई रोक्नु नसक्ने बनाउनु पर्छ। त्यो उद्देश्यले आएको म यो पीडित बक्नुलाई।
नाम पनि भन्नु।
मेरो नाम लक्ष्मी भट्टराई हो। म सहकारीको 1.5 करोड पीडित हो। लालीगुराँस सहकारीको सुरेन्द्र भण्डारीले पैसा खाएको, हेडको नाम सुरेन्द्र भण्डारी हो। त्यसलाई 5 दिन सुनेर छोड्यो। आज नखाएको त्यो बिचरा रविलाई थुनेको थुनै पार्छ। तिनीहरूको भुँडी फटाउने रवि निस्क्यो। नाम तोक्नुपर्छ, नाम नतोकेर के गर्नु? नाम नतोकेर हुन्छ सबैलाई? यो मेरो खाएको पैसा त त्यसलाई नै हो, त्यसलाई नै पिटेर थुनेको त थियो, 5 दिन थुन्यो, पिटेर छाला तरेर सुनचुक हाल्नुपर्छ त्यसलाई त। ल धन्यवाद।
म बोल्नुलाई पनि अलिकति मलाई साह्रै नै उ लागिरहेको छ, मेरो साह्रै नै पीडा परिराखेको छ। ए दाजुकिजापिं तताकेहेँपिं सकस्यां न्यना बांलाक याःसा चाहिँ नेवाःमितय्सं सकस्यां जागे जुइमाल चाहिँ अन्याय अत्याचार जुल थ्व, साह्रै अन्याय अत्याचार जुल। थ्व फाइनेन्सतय्सं चाहिँ फाइनेन्सं चाहिँ नि तसकं अथि याना ध्यबा नया बिस्युं वना सरकारं थ्व फाइनेन्स चाहिँ खोले याके बी मज्यू चिज खोले याके बिया चाहिँ।
अनि यो ठुलो समस्या देख्दिनँ म। यो सहकारी समस्या सरकारले चाहने हो भने 2 दिनमा सकिन्छ। हामीहरू हाङबुझी भयो, सरकार छ भने 2 दिनमा सकिन्छ, ढुक्क हुनुहोस्। यदि सरकार छैन भने भोलि लडाइँ हुन्छ, यहाँ काटाकाट हुन्छ, मान्छे मर्छन्। किनभने आफ्नो पैसा दुःख गरेर खोर्सानी बेचेर मकै पोलेर जम्मा गरेका दिदीबहिनीहरू छन् यहाँ। घरमा आमा बाउ हिरिक्क भएर लडेका छन्, औषधि खान पैसा छैन, लगेर जेलमा। मैले एकपल्ट एउटा सहकारीमा सिलबन्दी गर्न मान्छेहरू गएका थिए, म पनि त्यहाँ गएँ। अनि उनीहरू सिलबन्दी गर्न खोज्दा मैले भने, तपाईँहरू सिलबन्दी गर्नु त गर्नुहुन्छ, तर बरु हामीलाई यिनीहरूले हप्ताको यसो 5-10 हजार रुपियाँ दिन्थे, जाउलो खान्थे। अब तपाईँहरू सिलबन्दी गरेपछि त्यो पनि हरायो, के गर्ने भन्दा तपाईँको कुरो ठिकै हो, तर तपाईँहरूको भइहाल्छ भन्यो भने टारे। मसँग सोध्नुहोस्।
माथि राख्नुहुन्छ, म आउँदैन,
अनि मैले भने, तपाईँहरूले सिलबन्दी गरेपछि भोलि उनीहरूले दिने पैसा तपाईँहरू दिनुहुन्छ भने, हामीहरू दिने त होइन भयो बुवा, सरकारले दिन्छ भने। अब अहिले लगेर ती मान्छेहरूलाई नखुको जेलमा मासु र भात खुवाएर सुरक्षा दिएर मजाले राखेका छ। तपाईँ गएर हेर्नुहोस्।
मसुरामा खुवाएर राखेको छ। अब गयो कार्यालयमा सिलबन्दी गरेको छ। दुनियाँ रोका छन्। घरमा 80 वर्ष, म पनि 80 वर्षको मान्छे हुँ, म रोगी छु। हिजो हस्पिटल गएँ, मसँग पैसा भएन, मेरो पैसा सबै सहकारीमै छ। अब सरकार यदि जीवित हो भने सरकारले चाहे के कुरो हुँदैन। यो देशमा सरकारले अनुमति दिनु पर्यो। यो फटाहरूलाई कारवाही गरेर पैसा फिर्ता गरिदियोस्। मेरो भन्नु यति नै हो। जय देश।
अब मलाई चाहिँ दिनु पर्यो यहाँ गौतम सरकार। यो सरकारले मलाई चाहिँ एकदमै उ गर्यो, म रोगी छु, मलाई यहाँ मारी मारी उ गरिरहेछ। मेरो पैसा दिनैपर्छ। मेरो 13 लाख पैसा बाँकी छ, त्यसले खाएको छ पैसा, ब्याज पनि छैन, के पनि छैन। 4 वर्ष भइसक्यो। यो सरकार पैसा मलाई दिनैपर्छ। मेरो घर पनि छैन, के पनि छैन, मलाई यहाँ पैसा चाहियो। अरू केही थाहा छैन, मैले दुःख गर्यो मलाई यहाँ सबैले चाहिँ सरकारले चाहिँ हामीलाई चाहिँ हेर्नु पर्यो, अरू केही होइन। अन्याय अत्याचार त गर्नु हुँदैन नि, यस्तो पनि हो। हजुर, नेवारी नेवार त म भन्ने आउँदैन। मेरो बचतको चाहिँ फिर्ता त दिनै पर्छ, 13 लाख हो। त्यसलाई चाहिँ के नदिए भने मारिन्छु म त, मारिन्छु म, त्यो चोरलाई मारिन्छु। मेरो चाहिँ पैसा पनि दिनु नदियो भने मारिदिन्छु उसलाई त। त्यो चोरलाई मेरो कति पैसा चाहिँ खाएर चाहिँ म रोगीलाई चाहिँ मलाई चाहिँ जेल पनि दिन्छु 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 भन्दा भन्दै त्यस्तो चाहिँ मलाई ऊ गर्यो। अन्याय अत्याचार त गर्नु हुँदैन नि, हुन्छ हुँदैन? अन्याय दिनै पर्छ है मेरो पैसा त।
यहाँ हेरिरहनु भएको छ पीडा कस्तो हुन्छ, यहाँहरूले पनि महसुस गरिरहनु भएको छ। र वास्तविक भित्र जसलाई पोलेको छ त्यसमाथि राजनीति गर्नेहरू यी मानव होइनन्, यी जनावर हुन् भन्छु म चाहिँ।
केही समय थोरै नारा लगाउनेछौँ। हामी सबै आफ्नो फसेको रकम उठाउनलाई यो सरकार सामु एउटा निवेदन पनि लिएर आएका छौँ। त्यो निवेदन भनेको आजको आजै कार्य आम नेपाली जनताको पैसाको सुरक्षा यो सरकारले लिनुपर्छ भन्ने कुरा यो सरकारले पनि कान खोलेर सुन्नु पर्यो। यो पहिलो सरकार भयो मुर्दाबाद। नेपालभरिका सहकारी पीडित एकमत हौँ। नेपाल राज्यभरिका सहकारी पीडित एक हौँ। दिन प्रतिदिन बढ्दै गएको महँगीलाई नियन्त्रण गर। दिन प्रतिदिन महँगी बढ्दै गएको नियन्त्रण गर। दमन शोषण र भ्रष्टाचारीको अन्त्य गर। दमन शोषण र भ्रष्टाचारीको अन्त्य गर। पीडितहरूको नाममा राजनीति गर्न पाइँदैन। कुरा गर्न नसक्ने दलाल सरकार चाहिँदैन। हेपा प्रविधि बन्द गर। हेपा प्रविधि बन्द गर। सोझा जनतालाई हेप्न पाइँदैन। सोझा जनतालाई हेप्न पाइँदैन। पीडितहरूको बचत पैसा अपचलन गर्ने दलाल सरकार नेताहरूलाई कारवाही गर। पीडितहरूको बचत पैसा अपचलन गर्ने दलाल नेता सरकारहरूलाई कारवाही गर। सहकारी बचत हाम्रो सिर्फ मनसाय यो अन्ध सरकारको आँखा खोलियोस्, यो अन्ध बलियो सरकारको कान खोलियोस् भन्ने मात्रै हो, अरू केही छैन। हाम्रो कुमाकुची आग्रह गर्न पुगाएको छ। त्यस कारणले सबैजना संयमतापूर्वक अगाडि आएर बसिदिनु होला। पानी खान कसैले मन लागेको छ भने यहाँ गाडीमा पानी पनि व्यवस्था गरिएको छ।
होइन, ठिक छ, अर्को लैदिएर पठाउनु पर्यो, खुवाउनु पर्यो नि।
र यति भन्दै मेरो दुई शब्द सबैलाई चाहे अब भनेको कुराहरू हामी बोल्न सक्दैनौँ, हामी निडर छौँ भएर देखाउनु पर्ने जरुरी छ। त्यस कारणले सबै यहाँ आउनुभएका सम्पूर्णलाई हार्दिक हार्दिक नमन गर्दै धन्यवाद।
आदरणीय उपस्थित सम्पूर्ण सहकारी प्रिय साथीहरू, सम्पूर्ण उपस्थित हुनुभएका सहकारीमा आबद्ध हुनुभएका विभिन्न सहकारीबाट एकबद्धता जनाउँदै संयोजक गर्ने तपाईँहरूलाई अध्यक्ष कुशल केसीजीले तपाईँहरूले धेरै चाहिँ कुराहरू यो गाडी चाहिँ अलिकति पछाडि सार्न पर्ने हो, स्पेस।
यहाँ उपस्थित सम्पूर्ण पीडित बचतकर्ताहरूमा मेरो हार्दिक नमस्कार, अभिवादन। म चाहिँ यो चाहिँ आन्दोलनमा लागिरहेको झन्डै चाहिँ 1.5 वर्ष भइसक्यो, 18 महिना। मैले कहिले पनि चाहिँ 18 महिनामा आराम लिएकै छैन भने पनि हुन्छ, घरमा बसेर बस्नुभन्दा बरु आन्दोलनमा जानुपर्छ भन्ने मेरो भावना हो। तर आन्दोलनमा चाहिँ 2000 पनि मान्छे नभएको मैले पाएको छु। एउटा दुःखदको कुरो हो। मान्छेहरूले चाहिँ सञ्चालकहरूले चाहिँ अब विभाजित गर्छ, होइन, गुट गुट बनाउँछ, अनि पैसा दिन्छु भनेर चाहिँ लोभ्याउँछ। त्यसैमा चाहिँ कहिलेकाहीँ 5000, कहिले चाहिँ 2 महिनामा प्रजा जनता पार्टीका पनि धेरै कम छन्, होइन। यसमा चाहिँ के भयो भने सरकारले चाहिँ जुन चाहिँ नियम छ नि, सहकारी नियम चाहिँ एकदम कमजोर गरेर बनाएको। माथि उच्चका नेताहरूले चाहिँ देशमा लुटेछ भने अनि त्यसभन्दा मुनिकाले चाहिँ के गरेछ, प्रदेश सरकारमा पठाएछ, सबैलाई मत दिएछ। हेर्नुहोस् साथीभाइहरू, यो चाहिँ यस्तो सानो देशमा 7वटा प्रदेश बनाएर 7 जना मुख्यमन्त्री।